लालझाडी गाउँपालिकाका उपाध्यक्ष सपना चौधरी राणाले त्यहाँका महिलाहरूलाई सीप र रोजगारीसँग कसरी जोड्दै हुनुहुन्छ भन्ने विषयमा कुरा गर्छौँ। उपाध्यक्षज्यूलाई समृद्धिपोस्ट.कममा स्वागत छ।
मैले लालझाडी गाउँपालिकामा अहिले आर्थिक वर्ष नै हामीले योजनाको बुकमा नै छ उपाध्यक्ष विशेष सिपमूलक तालिम भनेर छुट्याएको। त्यसमा चाहिँ 1 नम्बरदेखि 6 वडासम्म मैले प्रत्येक वडालाई छुट्टा छुट्टै महिला दिदीबहिनीहरूलाई कार्यक्रम चलाएको छु। हाम्रो 1 नम्बरमा चुरापोते समापन भइसक्यो त्यो, अनि 2 नम्बरमा अहिले चलिराखेको आजदेखि स्टार्ट भएको अवस्था छ। चुरापोते नै 2 नम्बरमा नै छनौट गर्नुभयो र 3 नम्बरमा डलकुसनको थियो, अनि 4 नम्बरमा चाहिँ तरकारी कृषि सम्बन्धी थियो उहाँहरूको, अनि 5 नम्बरमा दुना टपरी छ। अब केही दिनमा हामी त्यहाँ उद्घाटन गर्न जानेछौँ र 6 नम्बरमा पनि डलकुसनको छ। हामीले यो जुन मैले भनिरहेको छु चुरापोते, डलकुसन भनेर, यो दुना टपरी भनेर हामीले चाहिँ जनतामाझ मैले 1 नम्बरदेखि 6 नम्बर वडासम्म मैले प्रत्येक वडामा गएर उहाँहरूको के छ त, व्यवसाय कुन सिक्ने भन्ने कुरा त्यसरी नै कलेक्सन गरेर नै त्यो तालिम दिएको अवस्था हो। अहिले त्यो कार्यक्रम पनि सिकेर कुनै त महिला दिदीबहिनीहरूले त्यहाँ आफ्नो व्यवसायको रूपमा तालिम गरिसक्नु भएको छ। हाम्रो अब 5 नम्बरमा हुनेछ। अब यसै गरी पनि अब आउँदो वर्षमा पनि हामीले महिला दिदीबहिनीहरूलाई कसरी व्यवसायको रूपमा लैजानु पर्नेछ भन्ने कुरा पनि हामीले होइन ध्यान आकर्षण गराउँदै हामी अझ योभन्दा पनि राम्रो कार्यक्रम चलाउनेछौँ भन्दै यो अझ हामी लालझाडी गाउँपालिकालाई समृद्ध लालझाडी बनाउनको निम्ति पनि हामी लागि परेका छौँ।
यो महिलाहरू पछाडि छन् भन्ने कुराले सर्वव्यापी देखिन्छ, तर पनि यो ठाउँ नै अलि पछाडि छ।
हजुर।
त्यसमा पछि महिलाहरू अझ पछाडि हुने भयो भने यस्तो ठाउँमा उहाँहरूलाई आय आर्जनमा जोड्नु ठुलो कुरा हो।
हजुर। हजुर।
र तपाईँले भन्नुभयो चुरापोते, डल कुसन यो कुराहरू जो गर्नुभयो, यो गरेर कसैले अहिलेसम्म रोजगारी सिर्जना गरेको, पसल राखेको या चाहिँ उत्पादन गरिराखेका पनि छ, तपाईँले भन्न मिल्ने कसैको चाहिँ नामै खुलाउनु पर्ने या समूह त्यस्तो केही छ?
हजुर। त्यस्तो अहिले छैन। अहिले चाहिँ यो भर्खरै सिकेको हो, भर्खरै सिकेको, यो चाहिँ यही वर्षमा नै हामीले भर्खरै सिकेको र जति पनि हामीले यो प्रत्येक वडामा दिएका छौँ नि, अहिले चाहिँ यहाँ कलेक्सन गरेर अब यो दशहरा मेला लाग्छ, त्यहाँ चाहिँ यो उपाध्यक्ष विशेष भनेर पालिका स्तरीय नै ब्यानर टाँसेर एउटा पसल त्यहीँ गत वर्ष पनि यो दशहरा मेलामा हाम्रो उद्यम विकास शाखाले डलकुसन त्यहाँ राखेको थियो, डुना टपरी, डलकुसन, हल्दीको, त्यो चाहिँ त्यसमादेखि नै एकदमै फाइदा भयो यो दशहरा मेला अहिले यता छपुलको यहाँ।
ए अहिले सिकेको। हजुर। ए त्यसो भने चाहिँ वर्षभरि उत्पादन गरेको कुरा यो गङ्गा दशहरा मेलामा राखेर बेच्ने गर्नुभएको छ।
यो चाहिँ यो जति पनि अहिले वडाको छ त्यो कलेक्सन गरेर त्यहाँ अहिले हाल्ने र आगामी दिनमा चाहिँ जुन जुन वडामा महिला दिदीबहिनीहरूले सिक्नु भएको छ नि 1 देखि 6 नम्बर वडासम्मका, उहाँहरूलाई चाहिँ उहाँहरूलाई मैले भनेको व्यवसायको रूपमा जानुहुन्छ भनेपछि हामी पालिकादेखि पनि सहयोग गर्नेछौँ। हजुरको यही समूहदेखि हजुरहरू गठन गर्नुहोला र दर्ता गर्नुहोला। दर्ता गरिसकेपछि अझ हामी थप दिन्छौँ त्यसैमा भन्ने कुरा पनि हामीले गऱ्यौँ, हुन्छ भनेर पनि भनिराख्नु भएको थियो र एकदमै खुसी पनि हुनुहुन्थ्यो। किन अब हामीले निर्वाचित भयौँ, एक वर्ष हामीलाई ल सिक्दै हामीले सिक्ने क्रममा नै हाम्रो भयो र अर्को वर्षदेखि हामीले त्यो कार्यक्रम निरन्तर दिएपछि त दिदीबहिनीहरूलाई पनि एकदमै सहज र सजिलो वातावरण, घर बसेर खालि झ्याउ हुनुभन्दा पनि कमसेकम आफ्नो घरमा बसेर पोते बुन्ने, चुरा बनाउने, डलकुसन बनाउने त्यो कुरा चाहिँ एकदमै उहाँहरूलाई राम्रो लाग्यो।